Right, all right, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला। हेलिकप्टर पनि त्यहाँ उडिरहेको छ पटाटाटाटा पाँदै। सब त्यही हो, new day with a new vlog. बल्ल दसैँको भाइब, तिहारको भाइब्स आउन लागेको छ। पहिला पहिला टाइममा त यो टाइममा दसैँ आउँथ्यो होला, अहिले चाहिँ यो टाइममा तिहार आइसक्यो। दसैँ अगाडि सरिसकेको थियो र हामी दसैँ पनि मनाइसक्यौँ र तिहारमा आइसकेको छौँ र तिहार आउनको लागि अझै 5-7 दिन बाँकी रहेको छ। ल टक्क लाएर यहाँ सर्लक्क भ्यू हेर्न सक्नुहुन्छ माछापुच्छ्रेको रेन्ज होइन। पोखराबाट पोखराको बिहान बिहानको मर्निङ भ्यू हेर्नु भनेको यही हो कि यता मुखे रुम फर्काएर यति अर्को घरमा ट्याक्क बिहानको सर्लक्क घर बनाएर बस्न पाएको होइन, आनन्द आउँछ। तर यहाँबाट पनि देखिरहेको छ र रुमबाट मात्रै देखिन्न। अब त्यो कोठा त्यसरी नबनाएर होला, पछि पोखरामा घर बनाउनु छ भने कसैले यसरी ट्याक्कै हिमाल देखिने गरेर डिजाइन गरेर घर बनाउन म विनम्र अनुरोध गर्दछु। र बिहान बिहान मर्निङ सर्ट हान्नुहुन्छ त्यहाँबाट तपाईँले टक्क लाएर ड्रोनको हुन्छ कि फोनको हुन्छ कि स्टोरीको हुन्छ कि केसको हुन्छ। सो मैले कफी खाइसकेँ र यो म लिमी भ्यालीको टी सर्ट लगाइरहेको छु। ल लिमी भ्यालीको फोटोहरू हाल्नै अझ बाँकी छ, बिस्तारै डे टु डे भिडियोहरू अझै आउनु बाँकी छ होइन। युट्युबमा त आइसक्यो, तपाईँले हेर्नुभएको छैन भने अगाडिको लिमी भ्यालीको पुरै कैलाश मानसरोवर गएको हुम्ला जिल्ला हामी यहाँबाट हुँदै मध्य पहाडी हुँदै रुकुम कर्णाली सबै हुँदै कतै कता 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 पुगेर हामी चाहिँ ठ्याक्क लाएर नेपालको टुप्पो लिमी लाप्चा भनेको हाम्रो इस्ट वेस्टको टुप्पामा पुगेको थियौँ। अनि त्यो भ्लग हेर्नुभएको छैन भने हेर्नु होला, विनम्र अनुरोध गर्छु। र त्योभन्दा पछाडि चाहिँ मैले त्योभन्दा अगाडि गएको जाँदा चाहिँ ढोरपाटनको अलिकति अलिकति किस्ताहरू थियो र त्यो पछि हालेको छु मैले चाहिँ अलिक बनाएर। त्यो इनर्जी आएको थिएन नि त बनाउन, अलिकति डिफेक्ट भयो काममा केमा, अनि त्यो मजा आएन कि। अनि स्पेसली सरी भन्न पनि चाहन्छु, तपाईँहरूले गएर चाहिँ त्यसरी नगर्नु होला। अब नेक्स्ट टाइमबाट यो कुरा दोहोरिनेवाला छैन। सो सर्लक्क भ्यू हेर्नु, आमामामा क्या बवाल छ है, आमामामा सर्लक्कको गाइज माछापुच्छ्रे रेन्ज हेर्नु न। आमामा भर्खर कुहिरो लगाइसकेको छ है, भर्खर कुहिरो थिएन सर। यो जुन यो रेन्जमा होइन हेर्नुको मजा छुट्टै छ नि यार। त्यही हो गाइस, अब सर एक मर्निङ सर्ट टक्क उडेर हेर्नु पऱ्यो र नउडी त केही साध्यै छैन, उड्नै पर्छ यार, टक्क लाएर हेर्नु पऱ्यो उडेर।
Caught behind Venetian blinds, out of reach for the city lights. And this ain't where I belong. Hey, look at me, man, what I become. I've been running east, looking for a sunset, digging deep since 99. What I thought was gone was sitting in my pocket, in plain sight all along. I think it's time for me to go, burn all bridges. All I know, I got lost along the way, fell between the phone, pulling stitches. Time to let go, so come what may.
So त्यही हो गाइस, एकछिन बसियो अनि अलिअलि बिसेक भएको अवस्था छ। र त्यही हो, अब भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँ live football match, cricket match, volleyball म्याचको live न्युजहरू हेर्न सक्नुहुन्छ र गेमहरू पनि हेर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईँले एकदम इन्जोय पनि गर्न सक्नुहुन्छ र इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले गुगलमा गएर MEL search गरेर चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। सबै कमेन्ट पिनमा राखिदिएको छ, do check it out guys. So ल गाइस, 2 दिनपछि टक्क लाएर मेरो आँखा हेर्न आँखा एउटा भए दोस्तको स्कुटर हराएपछिको किस्ता चाहिँ यहाँ टक्क लाएर दुईवटा मान्छे आछन्। अनि दुला दाइलाई मैले गाली गरेको त अनि पुरै म बिरामी भएर बल्ल खायो अरे। मलाई उहाँ छोडेर आएर गाइज पत्थरी परेछ, देख्नुभयो? मलाई छोडेर आएपछि के हुने रहेछ देख्नु, के को पाप लाग्ने म?
तिमीलाई के हुन्छ? तिमीलाई पाप लाग्यो भने त
मलाई ज्वरो त नर्मल हो कि, नर्मल ज्वरो आउँछ आज आउँछ अरूलाई छोडेर आयो भने चाहिँ के हुन्छ नि फेरि?
अरूलाई सराप्ने भने त्यस्तो हुन्छ कि आफूलाई पनि पर्छ।
भन्ने एउटा दोष बाध्यता रे, मान्छे मोल्ला बाध्यता हुन्छ, भाग दिने अझ नाटक गर्ने जान्छ,
त्यो बाध्यता भएको दोष हो त्यो। आफ्नो देशमा तिमीले किन टेन्सन या त्यत्रो जति पनि गाडी आउँछ।
राइट राइट जाने त्यत्रो भनेर लास्टमा एन्डिङमा आएर सकेन सकेन यस्तो रिस उठ्यो मलाई त सम्झिँदा। अनि रातारात म रिसाएको फगाउन आएको अरे पोखरा। ल हेर यस्तो ल त्यही हो गाइस, खासै केही बोल्न त सकेको छैन। ज्वरो हिजो हस्पिटल भर्ना भएको, पुरै हस्पिटलमा गएर स्टोरी भिडियो बनाउनु त कन्डिसनमा थिएन होइन।
पुरै लराङ लुरुङ परेको थियो, केही गर्न सकेको थिएन। अझ पनि पुरा ट्रिप हानिरहेको दबाईले। आँखा हेर्नु न, पुरै फुल अन ट्रिप। जहिले मलाई गाई दादा दाइ तपाईँ ट्रिपमा हुन्छ नि, ट्रिपमा हुने बेला म त्यस्तो हुन्न, यस्तो हुन्छ। ल हेर्नु आँखा, यो पुरै मैले ब्लर देखिरहेको छु, त्यही पनि अब हल्का दुःख गरेर भ्लग बनाइरहेको छु। दोस्त पनि आएछन्, दोस्तको स्कुटर चोरेको केटा पनि भेट्यो अरे, तर उसको बालाई चाहिँ फोन हानेको अरे, अब बाले फोन स्विच अफ गरे अरे। अब के हुन्छ हेर है। कुन टोलको रे? भैरव टोलको होइन?
अब आउँदैछ भैरव टोलमा हामीहरू खोज्न चोरलाई। सामान निकाल।
सामान होइन, उस गर्ने अरे क्या, पेन्सिलले नङ तानिदिने अरे।
के
मलाई ल्याएको बिस्कुट त आफै कप कप खानु भएछ, देखाउनु ल्याएको त्यो बिस्कुट
यहाँ कसैले छ त, यहाँ दिइरहेको छु त, यहाँ महँगो खालको।
त्यो नि मलाई ल्याएको, मलाई दिनु पऱ्यो नि
यो मेरो फेभरेट हो, पिनट रहेछ नि यो।
Peanut butter. ल ठिक छ गाइस, अब चाहिँ म अब फ्रेस भएँ, बिस्तारै बिस्तारै के हुन्छ म अपडेट दिइरहेको छु। लास्ट गाह्रो भएको थियो भने म तपाईँलाई एउटा किस्सा सुनाउँछु गाइस। मैले त्यो यहाँ नाप्ने हुन्छ नि त्यो थर्मोमिटर राखेको थिएँ होइन, अनि आँखा तिर्मी तिर्मी भइरहेको थियो, 100.45677 त्यस्तो हुन्थ्यो होइन। ला 104 भन्दा बढी आएछ मान्छे मर्छन् गरेको, म किन बाँचेको भन्ने टाइपको भएको। मैले पछि हेर्नै गलत गरेर रहेछ क्या, 100 ज्वरो आएर रहेछ, पछि 102 आएको थियो आउनु, तर त्यो 100 आउने बेला म साइको भयो क्या। 100.5 घरि 6 घरि 7 8, 108 आउँदा नि मलाई केही भएन यार, यस्तो यस्तो हुँदो रहेछ भन्ने टाइपको। अनि म छक्क परेको क्या, म झुक्किएर रहेछ आज त्यो थर्मोमिटर हेर्नमा। तर ठिकै छ। अब अनि हस्पिटल गएर चेक गराएर सलाइन चढाएर त्यो ज्वरोको ग्यास्ट्रिकको दबाई एकचोटि यहाँ छेरिदियो, यहाँ छेरेर हालिदियो होइन। अनि अलिकति निको भएको छ अरे, अब हल्का निको सन्चो भयो भने टक्क जानुपर्छ। ल गाइस, यो पिङ्क रुमले डुबाए जस्तो छ यहाँ। डुलादाले भर्खर भनेर मलाई याद आयो कि के भयो भनेपछि यो वास्तु नमिले, कलरको वास्तु नमिल्यो होला कि।
यो रातारात चेन्ज गर्नु पर्यो।
जबबाट यो रुम पिङ्क भयो पुरै ज्वरो आउने, के गर्ने कसो गर्ने भयो यार।
हो, यहाँ कोही पेन्टरहरू छ भने प्लिज आइदिनु, यो कोठाको रुम चेन्ज गरिदिनु पर्यो।
ठिक छ दुलो त यो मान्छे कन्डिसनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो पाप लाग्यो थाहा छ, पहिला भ्लगमा के के नराम्रो मेरो कुरा गरेको थियो नि, त्यही भएको उसलाई। त्यसपछि सराप लाग्यो। अरूलाई त्यस्तो नराम्रो कुरा
त्यत्तिकै मैले नराम्रो कुरा गरेको नि, त्यो बिचबाट अलपत्र पारेर मर्न बाँच्न बनाएर छोडेर आएपछि आफ्नै देशमा रे
अलपत्र लागेर आफ्नै देशमा तिमीलाई कसले के गर्थ्यो र होइन? त्यसपछि के गर्यो उसले चाहिँ मुख छाडेको के गरेको थियो, सरापे होइन?
मुख छाडेको।
अनि के भयो त अब आजको दिनमा?
यो त मेरै हिसाबले बिरामी भएको नि, त्यो सरापेको त
तर पनि मेरोमा त्यो छ क्या, मैले कोची लिँदै ल्याइदिएको छु बिस्कुट ब्रिटानियाको।
यो त मैले खाने त, मैले आफूले लिएर आएको, भोक लाग्यो केही खाएन भने स्कुल चोर्दिएर म खोजा खोजा खोज्दै।
यति त मैले हिजो राति हाइपर ल्याप्स हानेर बेडमा सुत्नु सुत्नु गरेँ। त्यसपछि मलाई चलपल देखाउनु लागि रुममा डाइरेक्ट ल्याउने सोचिरहेको थिएँ, ठुकायो, राम्रो रहेछ।
यहीँभित्रै ल्यान्डिङ हानिदिन्छ भने पखेटा भाँचिएर नि।
ओभर कन्फिडेन्स भने यस्तो हुन्छ। अब यो आरसी मलाई दियो, अब मेरो लागि काम आउँछ।
ओहो डाउ हेरेर बसेको हेर नि त्यहाँ,
अर्को एउटा आरसी देऊ न, तिम्रो दुइटा छ त।
कहाँ दिने त होला आर्ची दुइटा छैन। कुन गीत होला भन्नु सुन्छु।
म कहिले हाँसेको थिएँ।
म कहिले हाँसेको थिएँ मेरो सामु रुँदा,
अब सोच, म यस्तो गीत सुन्ने मान्छे हो, म यस्तो गीत सुन्ने मान्छे हो यश कुमारको।
सुन्यौ दोस्त?
अब तिमी मलाई च्यालेन्ज गर्छौ, उसले बुझिसक्यो मैले कुन चाहिँ हिसाब। बिचरा यो मान्छे कहाँ छ यार,
संसार हुन्छ यो मन लाउन कस्तो लाग्यो।
यो गीत सुन।
दोस्त ज्वरो
ल
है अरूले उठाउँछन् नि थाहा पाएपछि अनि कहाँबाट उठाउनुहुन्छ त?
अब म आफै जान्छु। म
दोस्त जाम के सकिन्छ के
जान्न मलाई भने त्यो एउटै ठाउँमा दुईचोटि एउटै ठाउँमा आनन्दले बस्ने भयो। हजुर जाम जाम I miss my family.
तिम्रो बच्चा आउने बेला थाहा होला नि, त्यसलाई हेरौँ न।
बच्चा र त्यो त बाहना मात्रै।
तिम्रो जुन चाहिँ दिन त्यसले बच्चा निकाल्न सिक्छ नि, त्यसलाई थाहा हुन्छ तिमीलाई।
म नुहाएर आउँछु क्या, म नुहाएर भन्दा नि अब होइन हातखुट्टा पसिनै
के अरे कस्तो दौनी हो र मामा उजाउ
झन् हो त्यो
पसिना भयो,
छोडिदेऊ त नि, झन् नलौ के झन् कस्तो घन्टु
झन् राम्रो, झन् त्यो राम्रो पसिना निकालेको निकाल्दै गर, झन् त्यो बिमार हुन्छ, बिमार हुन्छ,
झन् अब न कस्तो मामुला रहेछ, फेरि सुताउनु लाग्यो अरे।
हातखुट्टा मुख त धुन पाइयो अरे, मुन धुनु नि
के हुँदैन। तिमी नुहायो भने झन् बिगार, तिमी राम्रो हो, तिम्रो पसिना के भयो
तिमी यहाँबाट चुप लाएर अहिले रातभरि झन् ओए गान्डु
त्यो पानी बन्द गरेर आउँछु। त्यो
औ डाँडे इन्जिनियरिङ थियो यार, नलएर तम्सेर गएको भने बिरामी भएको मान्छे हल्का हल्का भयो नि त, त्यो भएर हो के
यो झन् अहिले झन् हल्का फिभर लाग्छ। अलिकति निको भएको फिलिङ आएको। अब यो फेरि यसलाई राति ज्वरो आउँछ है।
सेन त्यो
यो यहाँ साबुन राखिदिएको बल्ल यो तेल गनाउनु छोडेछ यार।
त्यो त्यो सेन्ट के अरे सेन्ट सरेर बस्छ बरु शरीरमा।
च्याप च्याप भयो
गनाउनुमा के ठुलो कुरा हो कस्तो तिम्रो, गनाउनुमा के ठुलो कुरा हो?
के रे गनाउने भने होइन क्या, च्याप च्याप भयो। म कहिले गनाउन्न, सुँग्ने हो म, सुँग्ने काहीँ सुँग्नुहुन्छ कहिले गनाउन्न म।
चेक त भने ठिकै छ नि, राम्रै हो नि अन्त। सुँग्छ तिम्रो काकीलाई सुँग्नु पछि आज।
हजुरलाई कतिजनाले गाली गाली गरे त त्यहाँ त्यो अस्ति मैले सब गाई डोला दाइले गएर एक गाली गरेर आउनु त भन्थ्यो,
कहिले म त हेर्नु नि, मलाई त अरू केटाहरूले मात्रै भनेको, म त हेर्नु नि हेरेन।
गाली राख्नु भएको रहेछ नि त, मेरो जनताले गाली त गर्नुभएको रहेछ नि त, एक्लै छोडेर आएर।
मलाई के मतलब र, मलाई बाह्रमा
गाली त खाइयो रहेछ नि,
चिन्ने नजान्ने खै मलाई भनेको मैले त हेर्नु पनि हेरेन।
फेरिमा डुल्ला भन्थ्यो नि बिन्दाले छोडेर आइस। होइन त्यो अहिले त यस्तो रमाइलो लाग्छ, त्यो बेला लास्ट पिर परेको थियो यार मलाई यार। ए
तिमी डरपोक नि, त्यसैले म आफ्नो देशमा घुम्नुलाई डराउँछ।
डर बोक्ने भने सँगै गएर साथीलाई छोडेर आउने भने देश भनेर नि त्यो अनाकन्टार ठाउँमा त्यो न
त्यही त थियो नि, कतिले डर,
चार्ज दियो दाइको चार्ज छैन।
23% अनि मा पुरा भात खान्छौ भने होइन, त्यो बाजेको त हेम्मा यत्रो गरेर नाकुली के अब ए औडा गर्ने। अनि त्यो आन्टीले के गर्थ्यो भने होइन, गोबर के समाइन होइन, अनि यता राखेर नि यस्तो यस्तो गरेर भित्र गएर भात लिएर आउँथ्यो नि, ए औडा लाएर।
त्यही त नि गाउँले स्टाइलमा किन
स्टाइल त अब आँखाले नदेखेसम्म सबै कुरा फेयर छ, आँखाले देख्यो भने चाहिँ फेयरै भएन क्या।
दाइले दिएको, दाइले दियो।
अब त्यो अनि ट्याक्क अनि त्यो बाजेले फेरि त्यो के हो एउटा जडीबुटी रुगा लाएर रहेछ त्यो बाजेलाई, जडीबुटी यहाँ हाल्छन् होइन, अनि नाकको यस्तो यस्तो गरेर
अँ, त्यो सेतो खालको के हो भन्छ कि
होइन, त्यो उनीहरूको त्यो सिगरेट हो, त्यो यस्तो यस्तो त्यो भन्छन् टिबेटन स्टाइल हो,
ड्रप जस्तो सुँग्ने सिगरेट फेरि त्यत्तिकै कन्फिडेन्ट हेर न, अझ कन्फिडेन्ट सिगरेट दियो।
यस्तो तान्नुपर्छ।
मैले सोधेको त्यो रुगा लगाएको बेला त्यो जडीबुटी हो अरे, धुलो हो अरे त्यो।
त्यही त, त्यो यस्तो सुँग्छ अनि धुवा भ्याक्छ,
कलर चौको थाहा
दाइ यार, दाइ दाइ
ल यहाँ हेर्नु थाहा सिधै न यहाँ हामीले पट्याङ हानेको क्या, यहाँ मैले जितेको आज।
त्यो खेल्नु हुँदैन। म यस्तो गर्नु मन छैन यार मलाई, यस्तो भयो
त्यो डरपोक है, डरपोक डुल्ला दाइ
पख पका तिमीलाई हान्ने लान्छु नआउने अलि।
कसम यो नि पावरै आएको थिएन आज, आज त्यस्तो लागेन नि तिमीलाई होइन? नखेलाम भयो ज्वरो आयो होला।
गेम is game हान मा पका।
भयो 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 होइन, म त्यो मेरो हान्ने पावरै थिएन क्या आज, खाएन नि त्यस्तो साह्रो बुझेन, त्यो पावरै लाएर
लानु त लाग्थेन खासै।
यस्तो रहेछ लाउनु त लाएर खासै
के अरे
हस्पिटलमा खाना जस्तो भयो।
खान देखाउ त मलाई।
अब यस्तो ससुरालीमा यस्तो रुममै खाना आउँछ, अब के गर्ने अब। डोला दाइलाई नदिएकोखेरि खानेकुरा, डोला दाइले चाहिँ हामीले हाम्रो घर खानुहुन्न कि अहिले।
के दिएको तिमीलाई यस्तो खाना पनि आमा?
कस्तो हजुरको ससुरालीमा यस्तो खाना आउँछ कि आउन्न
देखाउ त,
भन्नु त?
देखाउ त, के रहेछ यो?
आँखै लगाउला गर्नुभयो यार।
त्यो के आलु हो कि के हो?
खुवाइदिउ खुवाइदिउ दाइले,
आलु र के हालेछ?
खुवाइदिउ खुवाइदिउ।
खै के हो
अलि अलि बाउली छु।
मासु नभए भने त खाँदैन।
हजुर ससुरालीमा यति माया छ?
तिमी रुन्छ क्या मेरो ससुरालीमा यस्तो,
नाप्यो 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 यसरी नाप्यो।
मेरो ससुरालीमा तिमीले
हाम्रो ससुरालीमा यसो रुममै खाना आउँछ त्यस्तो। हजुरको ससुरालीमा त हजुरले के ज्वाइँ साहब जानु खाना बनाउनुहोस् भन्नुहुन्छ होला जफा दाइले।
हामी त्यस्तो डाउन टु अर्थ मान्छे क्या, हस् भनेर खाना बनाएर
माया पाउनु पऱ्यो नि माया। ल हजुरको ससुरालीमा यसरी खाएको मलाई भिडियो बनाएर ट्याग गर्नु, बुझ्नुभयो?
तिमी रुन्छ क्या मेरो त्यो देख्यो भने।
बुझ्नुभयो भएन? ल च्यालेन्ज भयो,
तिमी त्यो त मैले देखाउँदैन क्या, तिमीले देख्यो भने त्यही दिन रुन्छ।
देखाउन त्यहाँ ल्याइदिनु भयो भने देखाउनुहुन्छ, हामीले ल्याइदिएन भने देखाइन्छ होइन गाइस। यस्तो माया छ हाम्रो ससुरालीमा। एउटाले त घर ज्वाइँ भन्छ गरी मलाई यार, म काठमाडौँ गइहाल्छु।
घर चाहिँ
के गर्नु भने आफ्नै बुढी त हो नि।
तर खासमा यो घर ज्वाइँ भने कसरी नराम्रो हुन्छ अरे? घर यहाँ बस्यो भने त झन् यस्तो खाना राजाको जस्तो लाइफ जिउन पाइन्छ यार, कसरी नराम्रो हुन्छ क्या?
त्यो पहिला पहिलाको सोच हो।
पहिला पहिलाको सोच त नराख्नु न गाइज यार। अहिले तपाईँ ससुराली गएर हेर्नु न,
पहिला त म बिहा गर्ने बित्तिकै म 6 महिना बसिदिएको ससुरालीमा हो।
त्यही त नि ससुरालीको लाइफ भनेको कम चिल्याक्स हुन्छ। ससुरालीमा बस्यो भने बुढी पनि झगडा गर्दैनन्, किन भनेपछि यहीँ बसिन्छु नि त म, अनि बुढीले के हुन्छ भनेपछि मम्मीहरूले पनि गाली गर्छन्, ज्वाइँलाई नहे भाइ भनेर ठर्काउने मान्छे। अब बुढीलाई त मैले ठर्काउनु मिल्दैन, सक्दैन मैले त होइन, गाली खान्छु उल्टै। उता मम्मीले माथिबाट डाइरेक्ट होम मिनिस्टरको आदेश आयो भने त उता मन्त्रीको त केही काम लागेन फेरि। त्यस्तोहरू सिस्टम त्यही भएर सुरक्षालाई फेरि म हुँदाखेरि यहाँ बस्नै मन लाग्दैन, काठमाडौँ जाम काठमाडौँ जाम भन्छन्, म जान्न हे बस्छु। त्यस्तो बुझ्नुभयो कुरो?
गृहमन्त्री।
जान्छु नि म भनेको फेरि यहाँको राजा भए पनि त म
अनि दुला दाइ, दुला दाइ के हो?
दुला दाइ पाले।
म चिफ
खरायोलाई पाल्यो भने
त्यो खरायो कहाँ छ अहिले बिचरा?
गाउँमा
त्यसो खिची।
बस्यो पाल्यो भनेको यार, पालेर हट्नु त यार। तर त्यो त एपिक हो त्यो। कहिलेकाहीँ त्यो अब हामी सधैँ भिडियोमा यसो बुल्ली गरिन्छ, रमाइलो गरिन्छ होइन। बुल्ली भनेको अब त्यो धेरै अब इगो हट हुने गरेर पनि गर्नुहुन्न, तर छेउछेउमा यस्तै दुई तिन शब्द रमाइलो गरेर रमाइलो हुन्छ भनेपछि चाहिँ हामी सहमतमा गरेको रमाइलो बुझ्नु होला है गाइस। पाले पाले दाई, राजसमालको फिल्म हेर्नुभयो कि भएन गाइस तपाईँले? पाले दाई भनेर त्यस्तो हो सिस्टम भनेको। जो गरिब गरिब भएर फिल्म खेल्छ नि त्यो मान्छे यत्तिकै हिट हुँदो रहेछ क्या। त्यही भएर गरिब हुन सिक्नुहोस् तपाईँ। यस्तो बेला सकेसम्म हामी गरिब भएर देखाउनुपर्छ।
दाइ हजुर के खानुभएको त्यहाँ लजिजमा अब?
दाइलाई त चाइनिज बाइक के मन पर्दैन, मलाई पनि मन पर्दैन। चाइनिज त दामी मिठो हुन्छ, अब बिरामी भएर मासु खानु भएन नि त।
ए यहाँ चाइनिज हो त्यो दोस्त, यो चाइनिज हो कि?
मासु हो क्या अहिले सुरक्षाले खान्छन् त्यो।
कभर पुरै त्यो छातीहरूदेखि लिएर सबै कभर हुनुपर्दो रहेछ कि।
ओ मेरो हेलमेटहरूको कलेक्सन दुल्ला राईको पनि छ, दुल्ला राईकोमा हेलमेट छ होइन, 50 एउटै 50-60 हजारको छ होइन हेलमेट।
दुल ए कस्तो बवाल बवाल हेलमेट होइन।
फेरि यत्रो बडो फेरि मलाई अलिक टाउको सानो भयो भने मैले ल्याइदिन्थेँ क्या झिकेर।
अस्ति दाइले अस्ति दिएको हेलमेटको नाम के थियो? सार्क थियो होइन, सार्क हो क्या नि त त्यो हरियो थियो त्यो हेलमेट,
त्यो सार्क त बाई मिस्टेक साला हावामा किनेको।
किन साग लास्ट गरौँ हुन्छ यार होइन, लास्ट नाम मात्रै साग भएर,
क्या ठुलो थियो त्यो हेलमेट यार। तर गरौँको त लास्ट गरौँको झन्।
25,000 दिएको त्यसको त।
नाम मात्रै साग भएर के गर्ने र गरौँ न गरौँ त्यो टाउकै यहाँ बनाउँछ।
त्यो मलाई साइजै नपाएर त्यो स्टार्टिङमा नचाहिने नचाहिनेहरू किनेँ।
अब साग भनेपछि वाह कस्तो बबाल ब्रान्ड भनिन्छ नि त होइन, सब हेलमेट लास्ट गरौँ क्या।
बेस्ट आइरो छ नि,
अँ गरौँ र गरौँ क्या।
तर दाइ दाइ त
काम मात्रै काम तर यसको हिसाबमा चाहिँ यो फेरि लाइट छ।
अँ अब यही अर्को नर्मल हेलमेट हुन्थ्यो भने त गरौँ हुन्थ्यो नि त फेरि।
अरू
खै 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 याद दिनु दाइ,
यो कहिले किने पाइरहेको थियो यो
यो अस्ति नै हो नि। तर यही हेलमेट यही डिजाइनमा भयो भने गरौँ हुन्छ कि फेरि कार्बन फाइबर भएन भने।
लास्टै गरम हुन्छ
किनभने मुस्ताङ जाने बेलामा अब कुन लिएर जाने हो?
यो लड्छ नि,
होइन? फर्स्ट हेलमेट हो।
हौसँग दाइ दाइ
यो मेरो फर्स्ट हेलमेट हो डट।
दाइ हौसँग।
One eternity later.
चाहिँ क्युएनए स्टार्ट गर्नुपर्ने हुन्छ र मलाई तपाईँलाई एउटा चिज देखाउनु मन लाग्यो स्टार्टिङमै। क्युएनए गर्नुभन्दा अगाडि क्युएनएको क्वेसन अलिअलि गरौँ। यो के हो गेस गर्नु त? सुरक्षाले अमेरिकाबाट मगाएको के मगायो भनेको त बल होइन, बलभित्र के छ भनेको त रेनकोट रे, प्लास्टिकको रेनकोट। अचम्म छ यार, के मगाएको? हँ बेबी के मगाएको यहाँबाट? अनि के गर्ने भनेको कोही बच्चालाई दिनुहुन्छ अरे। त्यही हो। अनि मेरो एमआरबीको टी सर्ट लगाइछिन्, फोटोहरू खिच्यो एमआरबी टी सर्ट लगाएर।
ल म एकछिन, म भुलेँ कि कस्तो झ्याउलो।
त्यही हो गाइस।
भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ विविध जङ थापाको नयाँ मर्च हो। यो चाहिँ पहिला फर्स्ट टाइममा फर्स्ट लटमा यही मर्च। अगाडि चाहिँ यस्तो छ,
नि अब आउँछ यो, अहिले अनाउन्स मात्रै गरेको, अहिले छैन। म अफिसियल वेबसाइट पनि गर्छु, पछाडि एमआरबी लेखेको छ।
पछाडि चाहिँ यस्तो छ है। सो वेबसाइटहरू पनि क्रिएट हुँदैछ, मेरो पनि आउँदैछ है।
तिम्रो नि आउँदैछ, सुरक्षाको पनि आउँदैछ।
मेरो चाहिँ अलिकति खतरा खालको पुरै बाइकर थिममा होइन, विविधको चाहिँ अलिकति ट्राभलर पहाडको केटाको थिममा छ। So yeah, if you guys want to order, stay tuned. के भन्नु लाग्थ्यो अरे मैले के भन्नु लाग्थ्यो अरे?
ल तिमीलाई एउटा डेडिकेट गर्छु।
हामीले एउटा केही कुरा गर्दै थियौँ कि
तिम्रो आँखामा के छ काजल काजल, तिम्रो मुखमा के छ बादल बादल, तिम्रो मुटु।
रोक्नु न पहिला, हामी के टक गर्नु, भिडियो लामो हुन्छ नि त, रोक्नु न बेबी।
ल ल ल, हामीले चाहिँ मर्चको बारेमा
होइन, म कतै जान पाएन होइन, इन्डियाको कन्याकुमारी जाँदाखेरि धरी लास्टको जुन 5 दिन हुन्छ नि, म अब यति दिनमा आउन लागेँ भन्ने थाहा पाएपछि अब 5 दिन छ भने म एक दिनमा जसरी पनि पुग्नु पऱ्यो कि, त्यस्तो गरेर बिरामी हुने क्या जहिले पनि यति प्रेसरमा।
म जानी जानी बिरामी भएको त अनि कस्तो खोकी नै लाउँछ, ज्वरै आउँछ त नि मेरो के त।
के थाहा भयो एबिसीबाट पनि होइन, हामी एक दिन झिनमा बस्ने भन्ने सोचिरहेको थियौँ, बिहानदेखि बेलुकासम्म ज्वरो आयो रे विविधलाई भन्ने थाहा पाएपछि त यति ननस्टप हिँडेर आयौँ कि हामी एक दिन रेस्ट नगरिकन पुरै छोड्यौँ।
अझ पनि ज्वरो आइरहेको मलाई, दबाई खाएर हल्का त्यो रिलिफ होइन, मन आत्मामा आउँछ कि यस्तो बेला झन्।
खै छाम्दाखेरि त केही आएन त, खै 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 खै। अनि म घर आएपछि सधैँ सन्चो भइसकेको हुनुहुन्छ फेरि।
के गर्ने नि होइन, तनावै तनाव परेपछि।
अनि हाम्रो फर्स्ट क्वेसन चाहिँ हामी दुईजना किन सँगै घुमिराखेनौँ भन्ने क्वेसनहरू होइन। कतिजनाले चाहिँ हाम्रो बेरकअप भयो भन्ने सोच्नु पऱ्यो चाहिँ कहाँ हुन्छ बेरकअप।
कति धेरै देखेँ बुढा बिहा गरेपछि र बेरकअप हुन्छ र बिहा गरेपछि नि अनि। ल ल,
अनि हाम्रो चाहिँ त्यस्तो के होइन, यस्तो भएको के विविधको चाहिँ छुट्टै कम्पनीबाट प्लान बनिरहेको थियो दुलादाहरूको ग्रुपमा, अनि सबैजना छोरा मान्छे मात्रै जान लाखान् होइन, अनि एकजना मात्रै छोरी मान्छे लगेपछि किचकिच पनि हुन्छ भन्ने भयो होइन। अस्तिको त्यो थिमीवाला राइडमा मलाई नभए मलाई एकदमै जानु मन लाग्थ्यो, त्यो राइड चाहिँ त्यही भएर मिस भयो है। केटाहरूको बिचमा के जाम म पनि भन्ने भयो होइन, के उनीहरू रमाइलो गर्छन् भन्ने भएर अनि म जान पाइनँ। अनि सेकेन्ड टाइमको राइडमा त अब अस्ति ट्रेकिङ जाने प्लान हो, विविधलाई चाहिँ ट्रेकिङहरू घुम्न मन लाग्दैन, त्यति हो, त्यही कुरा हो। न अरूलाई त we are together अनि we will be together, let's hope.
Let's hope for the best. अनि अर्को सेकेन्ड क्वेसन, ल सेकेन्ड क्युएनए राखेर पुरै हस्पिटल गफ हान्नु पनि हामी नि हरामी नै।
भयो, तिनवटा क्वेसन भयो।
अर्को क्वेसन
अर्को क्वेसन त्यही त हो, मेन क्वेसन भनेकै मान्छेले यही बुझ्नु मन थियो, बुढाबुढी किन सँगै नभएको, केही खटपट चलिरह कि भनेर। तपाईँहरूलाई चाहिँ लाग्छ हाम्रो बिच खटपट चलिरह भनेर?
अब हामी चाहिँ अब बुढा र बुढी, अब हामीले धेरै छुट्टा छुट्टै भ्लग गऱ्यो, हामी सँगै गएपछि भ्लग ल्याबी र ओली जस्तै क्या सँगै बोल्ने, एउटै भ्लगमा हाल्ने क्या दिनभरिको कथाहरू क्या
तर तपाईँलाई त्यस्तो लागेको मात्रै हो क्या, मान्छेहरूले रमाइलो लाग्छ कि छुट्टा छुट्टै पर्सपेक्टिभ हेर्न पनि, बुझ्नु भएन?
हो र गाइज कमेन्ट गर्नु है, रमाइलो
कि त 10जना सँगै भएर 10वटा भिडियो एउटा आयो भने बोरिङ हुने हो। हामी दुईजना गयौँ भने त छुट्टा छुट्टै पर्सपेक्टिभ हुन्छ कि तपाईँको छुट्टै ओपिनियन हुन्छ, मेरो छुट्टै ओपिनियन हुन्छ, मान्छेलाई मजै आउँछ जस्तो लाग्छ है।
त्यो पनि हुनसक्छ। अब गरौँला, त्यो ठुलो कुरा भएन। अनि अलिकति म बिरामी छु, मेरो आँखा नि लोसे लोसे भइरह, अनि पुरै त्यो हेभी फिल भइरहेको कि निधारलाई, अनि त्यही पनि तपाईँहरूलाई इन्टरटेन गरिरहेको छौँ। अनि त्यही हो।
बुढा बिरामी भएपछि त बाहिर घुम्न गएको पनि मजै नआउने क्या। अब लास्ट दिनमा विविध बिरामी हुनुभयो भने सुने है, यस्तो टेन्सन भएर अनि हिँड्ने नि एनर्जी आयो बल्ल
तिम्रो माया सोचेथे मैले पिरिमभरि सजाइराखु, तिमी साथी रोजेथे मैले दुनियाँलाई देखाया छु, किन फेरि बिर्सिदियौ आज, किन फेरि भुलिदियौ निष्ठुरी बनी, यस्तै रहेछौ तिमी पनि।
रुन मन लाग्यो भन्ने।
तिम्रा लागि चालेका कदम याद सम्झी भुलि गयो।
जेन्जी डान्स अस्ति एउटाले देखाएको क्या, जेन्जी डान्स र यस्तो। ए
ल त्यही हो गाइस, धेरै लामो भयो जस्तो लाग्यो क्युएनए पनि, अब रमाइलो गर्नु होला। अब हामी चाहिँ लास्टमा एउटा गीतसँग इन्डिङ हाल्यौँ।
म गाउनु मलाई निन्द्रा लाग्यो के,
मरेलीमा लुकाइराख्नु अङ्गालोमा बाँधिराख,
कता कनेर गाउनु भएर।
जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। ल त्यही हो गाइस।